नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, संविधानले सबै नागरिकलाई निर्बाध रूपले व्यापार व्यवसाय गर्न पाउने अधिकारको सुनिश्चित गरेको छ। कुनै पनि नागरिकले प्रचलित कानुनी मापदण्डभित्र रहेर व्यवसाय गर्न भनिएको छ। तर काठमाडौँ महानगरबाट सडक पेटीमा फुटकर व्यवसाय गर्नेहरू हरेक दिन लखेटिने गर्छन्। फुटपाथमा व्यवसाय गर्ने निदो व्यवसायी माथिको ज्याजती पनि उस्तै गर्दै आएको छ। फुटपाथ मार्केटिङको योजना कार्यान्वयन नगर्ने महानगरले फुटपाथ र ठेला व्यवसायीमाथि हरेक दिन गर्ने ज्याजतीको सामग्री आजको ग्लोबल स्पेशलमा हामी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, दशैं तिहार जस्ता चाडपर्व नजिकै गर्दा हुने खानेलाई किनमेलको निकै चटारो छ। तर साँझ बिहान फुटपाथ र ठेलगाडाको सहाराले जीवन गुजार्नेहरूलाई चाडबाड चटारो हर्षण विस्मात जस्तै भएको छ। बिहानदेखि बेलुकीसम्म सडक पेटी र चोकमा ठेला घचेटेर गुजारा गर्नेहरूको गरिबीले मात्र होइन, काठमाडौँ महानगरपालिकाले समेत पटक पटक लखेट्ने गर्छ।
चर्को घामसँगै वर्षात र झरी छ। त्यसैमाथि एकसरो लगाउन र एक छाक खानकै लागि फुटपाथ र ठेलाको भरमा व्यवसाय चलेको छ। उज्यालो भएदेखि रात नपरुन्जेलसम्म सडकमै पैठीजोरी खेल्नै पर्छ। पाखुरी नबजारी मुखमा माड लगाउन र एकसरो लगाउन असम्भव नै छ। जेनतेन चोक र गल्लीमा ठेला घचेट्दै सानोतिनो व्यवसाय चलेकै छ र चल्दै आएको पनि छ। यस्तै सडक पेटीमा कुन्तुरोमा 1-2 हजारको व्यापार थापेको छ। तर त्यो ठेला र व्यापारको कुन्तुरो सहित कुनबेला महानगरले लखेट्ने हो भन्ने त्रास छ। त्यसैमा पनि महामारीले गर्दै आएको व्यवसाय फुटपाथ र ठेला व्यवसाय थप सङ्कटमा परेको छ।
कहिले नगरपालिकाले धपाउँछ, कहिले के गर्छ। अब नगरपालिका आएका बेलामा उता लुक्नुपर्छ, अनि यसो नआएका बेलामा गर्नु पर्यो। त्यही त हो नि। अरू अब दिँदैनन्, हतपति दिँदैन नि। अब लुकाउनु पर्छ, के गर्नुपर्छ। अरू ठुलो गाडी आएपछि भाग्नु पर्यो, नभए सबै सामान लिएर जान्छन्। दिँदैन नि, अहिले दिँदैन। पहिले पहिले त यसो 100-200 रुपियाँ उहीँ अफिसमा तिर्दाखेरि दिन्थे, अहिले दिँदै दिँदैनन्। अफिसमा तिर्दा पनि दिँदैनन्, केही गर्दा पनि दिँदैनन्।
जसो तसो भए पनि उनीहरूको गर्जो टार्ने व्यवसाय चलेको छ। बिहान बेलुका दुई छाक टार्न जसो तसो पुगेकै छ। तर पनि फुटपाथमा बस्दा महानगरपालिकाले लखेटेर व्यापार गर्नै दिँदैन। महानगरपालिका नआउँदा व्यापार गर्ने र महानगरपालिका आउँदा भागाभाग गरेर कतिपय दिनहरू काट्ने गरेका छन्। अझ महानगरले लखेट्ने मात्र कहाँ हो र, नजिकमा भेटायो भने फुटपाथको सामानसहित ठेला गाडा समेत महानगरले नियन्त्रणमा लिने गर्दछ। सानो तिनो ऋण धन गरेर गरेको व्यवसायको माल वस्तु महानगरले हस्तक्षेप गरेपछि बिहान बेलुकीको माड नै बन्द हुने गरेको छ। उनीहरूले पाखुरी बजारेर व्यवसाय गर्दा पनि महानगरले बारम्बार दुःख दिएको उनीहरूको गुनासो छ।
बेलुकासम्म बस्दैन, अब गइहाल्ने हो, 10:30 बजीसम्म बस्ने हो, त्यहाँपछि गइहाल्ने हो खाना खाने। अब बेलुका निकाल्छु, दिउँसो पसलतिर बस्छु। आयो भने समाउँछ, आयो भने समाउँछ। अनि अब बस्दैन नि त, बेला भइसक्यो नगरपालिकाको, अनि हामी हिँडिहाल्छौँ।
यस्तै फुटपाथ र ठेलागाडाबाट मात्रै वर्षेनी औसतमा करिब 20 लाख रकम महानगरले असुल्छ। तर त्यही फुटपाथ र ठेला व्यवसायलाई गरिखाने उचित स्थानको प्रबन्ध गर्न सक्दैन। तारे होटलको गोष्ठी र सेमिनारको लागि करिब 1 अर्ब खर्च गरेको महानगरले गरिखानेहरूमाथि ज्यादती गरेर सधैँ सताउने गर्दछ। यो महानगरको ज्यादती आज मात्र होइन, विगतका वर्षहरूदेखि नै यथावत छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा एलिना केसी र अनिल लिम्बू, काठमाडौँ।
फुटपाथ र ठेलाबाट वर्षेनी लाखौं असुल गर्ने महानगरले हालसम्म फुटपाथ र ठेला गाडीका लागि उचित स्थानको प्रबन्ध गर्न सकेको छैन। सडक पेटीमै व्यवसाय गरेर खाने यो वर्गको लागि उचित स्थानको प्रबन्ध भन्दा हरेक दिन लखेटेरी समाधान खोजिरहेको छ।
जसले यी वर्गमाथि महानगरको ज्याजती उत्तिकै छ भने सडक समेत भद्रगोल हुने गरेको छ। दर्शकवृन्द, फुटपाथको समस्या आजको होइन, वर्षौंदेखि फुटपाथमा तनाव हुँदै आएको छ। सानो पुँजी भएकाहरूले पाखुरी बजारेरै फुटपाथमा सानोतिनो व्यवसाय गर्दै आएका हुन्। उनीहरूको यो व्यवसायलाई व्यवस्थित गर्ने दायित्व महानगरको हो। महानगरले फुटपाथ मार्केटिङलाई दिगो र व्यवस्थित बनाउने घोषणा गरे पनि यो कुरा कागजमै थन्किएको छ।
काठमाडौँ महानगरमा जनप्रतिनिधि आएको पनि 5 वर्ष पूरा हुँदैछ। जनप्रतिनिधि आएसँगै महानगरभित्रको सधैँ तनावको विषय बन्ने फुटपाथको व्यवस्थापन गर्ने घोषणा गरेको पनि 4 वर्ष भयो। आजभन्दा 4 वर्ष अघि काठमाडौँ महानगरपालिकाले फुटपाथ र ठेला व्यवसायलाई व्यवस्थित गर्न फुटपाथ मार्केटिङ योजना ल्याएको पनि थियो। महानगरको योजना कागजका पानामा मात्रै सीमित छन्। महानगरले 4 वर्ष अघि गरेको घोषणा यतिबेला कोरोना महामारीको कारण देखाएर बहानाबाजी गरिरहेको छ।
अब व्यवसायलाई घाटा भयो भन्ने कुरा आउँदै आउँदैन। कहाँ चाहिँ हिँड्ने बाटोमा चाहिँ व्यवसाय गर्न नपाएर घाटा हुन्छ र, होइन? त्यो त उहाँले आफ्नो विकल्प सोध्नु पर्यो। अब मुख्य कुरो चाहिँ के भन्दा महानगरले अब त्यो व्यवसाय गरी खानेहरूलाई त्यो बाटो बनाउने कुरा त्यो आफ्नो ठाउँ छ, उनीहरूलाई चाहिँ सहजीकरण गर्ने, उनीहरूलाई अब भनौँ न हामीले महानगरले पनि एउटा छलफल चलाएको थियो होइन, यो कोभिडको कारणले अहिले सफल हुन सकेन कि स्याटरडे मार्केट भनेर कुनै ठाउँमा राखौँ होइन, आउजाउ चाहिँ नहुने बेलामा, अनि फ्राइडे इभिनिङ मार्केट भनेर राखौँ, मर्निङ मार्केट भनेर राखौँ, त्यो राखेर गरी खाने मान्छेले ठाउँ दिन सकिन्छ। तर फुटपाथमा जो गरिरहेछ त्यहाँ चाहिँ हामीलाई मर्का पर्यो अथवा हामीलाई गरी खाने भनेर उहाँहरूको त्यो कुरा आउनु हुनु भएन कि त्यो चाहिँ त्यहाँ व्यवसाय गर्नलाई दिएकै होइन। मान्छे हिँड्नेलाई, बटुवा हिँड्ने ठाउँमा व्यवसाय गर्न कहाँ पाइन्छ र? त्यसकारण महानगरको नीति के हो भने त्यो चाहिँ फुटपाथमा व्यवसाय गर्नै पाउँदैन। त्यहाँ जो जसले चाहिँ यदि व्यवसाय गर्छ, मोटरसाइकल राख्छ अथवा अन्य गतिविधि गर्छ भने त्यो सामग्रीहरू जफत हुन्छ, त्यहाँ चाहिँ कुनै पनि त्यो गतिविधि गर्नै पाउँदैन, किनभने मान्छे जीवन सुरक्षाको लागि त हो नि त्यो। त्यो भएको कारणले महानगरले अब अर्को उहाँहरूको चाहिँ जीवन अब सहज बनाउनको निम्ति अथवा अप्ठ्यारोलाई सप्ठ्यारो बनाउनको निम्ति महानगरले केही कुराहरू सोचेको छ। अहिले यो कोभिड कालले हुन सकिएन, तर फुटपाथमा व्यवसाय गर्न पाइँदैन।
सानो पुँजीको भरमा जीवनधान्यहरू सडकका गल्ली र चोक चोकमा व्यवसाय गर्दै आएका छन्। घर खर्चको जोहो गर्नकै लागि भए पनि चर्को घाम र धुलो धुवाको बेवास्ता गर्दै सडक पेटीमा बस्न बाध्य छन्। यसरी चर्को घाम धुलो धुवासँगै सडकको उकुस मुकुसमा बस्न यिनीहरूलाई पक्कै रहर भने छैन। तर गरिबी र बेरोजगारीले घरमा बस्नै नदिएपछि ठेलागाडा र फुटपाथमा नगई विकल्प पनि छैन। घर खर्चको जोहो गर्न र परिवारलाई पाल्नकै लागि उनीहरू सडक पेटीमै व्यवसाय गर्न बाध्य छन्। तर यसरी व्यवसाय गरी खान भने महानगरले पटक्कै दिँदैन।
मुस्किल एकदम मुस्किल छ नि। अब यहीबाट घर भाडा तिर्ने, यस्तो लकडाउन छ, केही खाना त मान्छेको धोधो भइरहेछ, घर कोठा भाडा तिरेको छैन, कति दिन भइसक्यो। अनि यस्तो छ कि अहिले यताको अवस्थाहरू, पसलवालाहरूले हाम्रो अगाडिमा जाम भयो, यस्तो भयो उस्तो भयो, सबै लखट्छन्। घरपट्टिहरूले मिलेर सबैजना मिलेर नगरपालिका बोलाउँछन्, सबै ठेला गाडा सबै लान्छ उठाएर, गाली गर्छ। पार्किङ राख्नेहरूले केही भन्दैन, जताततै जथाभावी पार्किङ गर्छ, केही गर्दैन। हामीहरूलाई मात्र ठेलावालाले मात्रै हेपिरहेछ।
हरेक दिन सडकमा झर्न बित्तिकै महानगरको लखेटाइले उनीहरू पीडित छन्। तर फुटपाथ र ठेला व्यवसायीसँग पनि लाखौं असुल्ने महानगरले दिगो व्यवस्थापन गर्न नसकेर नालायकी प्रदर्शन गर्दै आएको छ। हरेक दिन महानगरले गर्ने यस्ता ज्यादती न्यूनतम मानवीय संवेदनशीलताको समेत मनन नगरेको अधिकारकर्मीहरू बताउँछन्।
म पनि कुनै बेला यही जनप्रतिनिधिको रूपमा काम गरिसकेको कारणले मलाई थाहा छ, मैले अनुभव छ। मैले संसारमा सबैभन्दा बढी फुटपाथ व्यापार हुने मुलुक ब्याङ्कक हो, मुलुकको के अरे थाइल्यान्डको ब्याङ्कक हो, जहाँ चाहिँ तपाईँको अहिले पनि स्ट्रिट भेन्डरको रूपमा त्यहाँ चाहिँ विभिन्न खाद्य सामग्रीहरूको लगायत लत्ता कपडा, जुत्ता हरेक यहाँ जस्तो हाम्रो यहाँ काठमाडौँमा हुन्छ त्यसरी नै त्यहाँ पनि हुन्छ। यहाँ मोमो बेच्छ, त्यहाँ सी फुड्सहरू बेच्छ, यहाँ चाहिँ तपाईँको लत्ता कपडा बेच्छ, त्यहाँ पनि बेच्छ। यहाँ त तपाईँको अझ दाल भात खाना बेचेको छैन। तपाईँ दिल्लीमा गयो भने तपाईँको त्यो स्ट्रिट भेन्डरहरूले चाहिँ दाल भात पनि बेचिरहेको छ, रोटी बेचिरहेको छ, पराठा बेचिरहेको छ, तर अत्यन्त व्यवस्थित रूपमा बेचिरहेको छ, जसको कारणले स्थानीय सरकारहरूलाई अथवा चाहिँ पालिकाहरूलाई ठुलो नगद आम्दानी पनि भइरहेको हुन्छ, राजस्व उठिरहेको हुन्छ, व्यवस्थित रूपमा राजस्व उठाउन सकिन्छ। त्यो मैले आफैले अनुभव गरेको छु, म आफैले त्यसलाई चाहिँ नियमन पनि गरिसकेको कारणले मलाई लाग्छ अहिलेका जनप्रतिनिधिहरूले यसलाई चाहिँ खालि चाहिँ तपाईँको चाहिँ पैसा उठाउने, उनीहरूलाई एडभोकेट गर्ने, उनीहरूलाई त्राइमाम बनाउने काम बाहेक अरू के पनि गरेको छैन। र अर्को कुरा चाहिँ हेर्दाखेरि यो स्याबासी लिने खालको चाहिँ अथवा चाहिँ सस्तो लोकप्रियता लिने खालको काम चाहिँ भइरहेछ, जबकि उनीहरूले गर्नै सकेको छैन। गर्नै नसक्ने कामलाई बरु व्यवस्थित गरेर त्यसैबाट उल्टो राजस्व लिएर व्यवस्थित तरिकाले स्ट्रिट भेन्डरलाई चाहिँ राम्रोसँग काम गर्न दिएको भए उनीहरूको चाहिँ रोजगार पनि बन्थ्यो, नगरपालिकाहरूलाई राजस्व पनि उठ्थ्यो र नगरपालिकाको सौन्दर्यता पनि बढ्थ्यो।
नगरभित्र जो कसैले व्यवसाय गर्न चाहन्छ भने त्यस्ता नागरिकलाई कानून अनुसार व्यवसाय सञ्चालन गर्न ल्याउनुपर्छ। ठोस मापदण्ड बनाएर दिगो समाधानको लागि निश्चित स्थानमा व्यवसाय गर्नेहरूका लागि महानगरले प्रबन्ध गर्नुपर्छ। तर वर्षौंदेखि काठमाडौँ महानगर यो मुख्य दायित्वबाट चिप्लिँदै आएको छ। सडक फुटपाथको समस्या हल गर्न भन्दा हरेक दिन सडकमा बल प्रयोग गरेर यी निमुखाहरूको जीवन धान्ने मालवस्तु हडपेर बहादुरी प्रदर्शन गर्दै आएको छ। यसले फुटपाथको दिगो समाधान त कदापि हुँदैन, तर महानगरको यस्तै ज्यादती भइरहे यसले अप्रिय घटना समेत निम्त्याउन सक्छ। यसर्थ सडकको फुटपाथ र ठेलागाडाको समयमै व्यवस्थापन गर्न महानगरको कानमा बतास चलोस्।
दर्शकवृन्द, सडकमा हरेक दिन बल्झने यो समस्याको समाधान गर्ने निकाय काठमाडौँ महानगर जिम्मेवार राज्यको निकाय हो। उसले नागरिकका लागि उद्यम व्यवसाय गरी खाने वातावरण बनाउनु पर्ने हो। तर महानगर फुटपाथ र ठेला व्यवसायीबाट जरिवानाको नाउँमा वर्षेनी लाखौं रकम असुल्छ। सडक चोक र गल्लीमा आतंक दोहोऱ्याइरहन्छ। यसले सडकलाई आतंकित मात्र बनाउँदैन, राज्यप्रतिको विश्वास र भरोसा समेत गुम्दै जाने पक्का छ। सानो पुँजी भएका निर्धा व्यवसायीमाथि हरेक दिन गर्ने ज्याजती लोक कल्याणकारी राज्यको नमिठो र अशोभनीय व्यवहार हो। सडक पेटीमै दुई चार पैसाको व्यापारबाट जीवन गुजारेका लागि दिगो र भरपर्दो व्यवस्थापन गर्नुपर्नेमा महानगर बल प्रयोग गर्दै आएको छ। यद्यपि महानगरले सडकलाई व्यवस्थापन गर्न खोजेको उद्देश्य गलत नहोला, तर यी निमुखाहरूको व्यवस्थापन नगरी हरेक दिन लखेटाई गर्नु कदापि उचित होइन। यस विषयमा के भन्छन् त सरकारवाला?
मेरो घरमा त समस्या छ सर, के गर्नु, बुढोको खुट्टा भाँचेछ। म तरकारी नबेचे भने के अरे जीवन पाल्न सक्दैन, बच्चा पढाउनु पर्यो, कोठा भाडा तिर्नु पर्यो, बुढो अपाङ्ग छ होइन। अनि यस्तोमा व्यापार गऱ्यो भने ढक तराजु ल्याएर जान्छ, गाली गर्छ। यहाँ मोमो पसलको मान्छे आउँछ होइन, हप्काउँछ, लत्ती हान्छ ठेलाहरूमा होइन, त्यही हो।
ए दुःख जहिले दिन्छ, बेलुका पनि आउँछ, बिहानै पनि आउँछ। त्यस्तो गरेर सबैको गाडा साइकल सबै तरकारीहरू फलफुल पनि लान्छ, सबैको धेरै दुःख दिन्छ। हामीहरू त त्यही बाटो जीवनयापन गर्ने हो, कोठा भाडा तिर्ने हो, बस्ने खाने, बच्चाको बिबीको पाल्ने हो।
दुःख त थुप्रै दिन्छ, हिँड्नु दिँदैन बाटोमा, अलिअलि दिन्छ। यहाँ चौकमा एक दुई घन्टा जति बस्नु दिन्छ।
नगरपालिका पक्रेपछि सबै लिएर जान्छ साइकल के। साइकलमा हिँडेर बेच्न आउँछ हजुर, एक ठाउँमा बस्न दिँदैन।
छोपिदिनुपर्छ नि यो भुइँमा चाहिँ ठेला त लान्छ नि। मेरो त लग्छ 10,000को ठेला पोहोरै परारै लग्यो, दिँदै दिएन। अब के गर्नु, नगर्नु भने सुगर प्रेसरको दबाई खानुपर्छ, महिनाको 3,000 4,000 जान्छ, जचाउनु गयो भने जान्छ, महिना महिनामा जचाउनु पर्ने हुन्छ। के गर्नु, व्यवहार गरेर खानु पायो भने अब दुःख गरेर खाने त हो हामी होइन, अब के गर्नु।
अब लुटीपिटी गरेर लग्यो भने दिँदैन हजुर, हो धेरै गाह्रो गर्छ। अब हामीहरू चोरी नुकी गरेर अलिअलि व्यापार गरेर व्यवसाय गरेर बालबच्चालाई पालिरहेछ, पढाइरहेछ।
आउनै दिँदैन नि, लखार्छ नि। 5 बजीसम्म, बेलुका 6 बजीसम्म बसिदिन्छ। अरू भने उ त्यहाँको मोमो पसलको मान्छेले लखार्छ धेरै जसो। पैसा उठाउन लाउँछ, यहाँ पैसा उठाएर यहाँ ढल सोर्न लाउँछ हामीलाई। फोहोरको यहाँ सबै घरको मान्छेले ल्याएर फोहोर थुपारिन्छ अनि हामीले 500 तिरेर अनि फोहोर उठाउन लाउँछ। त्यस्तो महानगरले त यो ठेलो लग्यो भने त दिँदै दिँदैन नि हामीलाई त। यहाँ टोखा नगरपालिकाले चाहिँ यो ढक तराजु मात्रै लान्छ होइन, गाडा नराख भन्छ। महानगरले त गाडै उठाएर लैजान्छ नि। पैसा अब सामान चाहिँ अब पैसाको सामानको पैसा चाहिँ तिर्नुपर्छ अलिअलि, त्यो गाडा त ल्याएर दिँदैन नि, फिर्ता दिँदैन।
अहिले त आएको छैन, अब दसैँ लाएर हो कि के आएको छैन। आएपछि त लखार्छ नि बुट्टु घर टोलवासीहरूले उठाउन खोज्ने त्यत्तिकै, नगरपालिकाले लखार्ने त्यत्तिकै हुन्छ।
बोलाएर आउँछ, हामीहरूको ढक तराजु ठेला सबै उठाएर लान्छ, दिँदैनन्, लिन गयो भने गाली गर्छ, उल्टो हप्काउँछ, के अरे पैसा माग्छ, अनि दिन्छु सामान, कुनै बेलामा पैसा लिएर पनि दिँदैन, त्यही हो।
सडक पिँढीको समस्या आजको होइन, वर्षौंदेखिको यो समस्या हरेक दिन दोहोरिँदै आएको हो। समस्या जति पटक दोहोरिए पनि समाधान गर्नमा महानगरको कानमा बतास चलेको छैन, जसले गर्दा सडक फुटपाथ र ठेलागाडाको समस्या भई बल्झिँदै आएको छ। यसर्थ 4 वर्षअघि महानगरले घोषणा गरेको फुटपाथ मार्केटिङलाई छिट्टो कार्यान्वयन गर्नतिर कदम अघि बढाउनै पर्छ। हस् त, आजको लागि ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।